के तपाईलाई थाहा छ नेपालले योभन्दा अगाडि एकपटक इङ्ल्यान्डलाई हराइसकेको छ। यो T20 आईमा भने होइन, यो हो हङकङ सिक्सेसमा। हङकङ सिक्सेसमा नेपालले इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। त्यही इतिहास लिएर, त्यही सोच लिएर नेपाल भोलि अथवा भनौँ विश्वकपको पहिलो खेलमा इङ्ल्यान्डसँग खेल्न गइरहेको छ। जुन शैलीमा खेलेको थियो हङकङ सक्सेसमा, त्यही शैलीमा नेपालले प्रदर्शन गर्न सफल भयो भने चाहिँ इङ्ल्यान्डलाई नेपालले पराजित गर्न सक्नेछ। विश्वकप 2026 को पहिलो खेल इङ्ल्यान्डले पनि नेपालसँग खेल्दैछ, नेपालले पनि इङ्ल्यान्डसँग खेल्दैछ। दुवै टोलीहरूले पहिलो खेल खेल्न गइरहेका छन्। फेब्रुअरी 8मा खेल्न गइरहेका छन् र यो खेल हुनेछ इन्डियाको मुम्बईमा खेल हुनेछ। यो मैदानको अवस्था कस्तो रहेको छ, टस जित्ने टोलीले के गर्नु पर्ला र नेपाली खेलाडीहरू कुन खेलाडीहरू प्लेयर्स टु वाच हुन सक्छन् र कुन खेलाडीले चाहिँ इङ्ल्यान्डका खेलाडीहरूलाई दबाब बनाउन सक्छन्, ब्याटिङमा नेपाली खेलाडी मध्येमा कसको भूमिका महत्त्वपूर्ण रहनेछ र बलिङमा कसको भूमिका बढी महत्त्वपूर्ण हुनेछ, यी सबै कुराहरू म यहाँ प्री म्याच एनालाइसिस गर्न गइरहेको छु। इङ्ल्यान्ड र नेपाल बीच हुने पहिलो खेल, जो नेपाल र इङ्ल्यान्डको पहिलो खेल रहेको छ, यो खेलमा कसको पल्ला भारी रहेको छ, कसले के गर्नु पर्ला, नेपालले इङ्ल्यान्डलाई पराजित गर्नको लागि के के स्ट्राटेजी बनाउनु पर्ला, विस्तारमा चर्चा गर्नेछु। भिडियो थोरै लामो हुन सक्छ, आज पनि तपाईहरूले धैर्य गरेर हेर्नुहोला। सबैभन्दा पहिला कुराकानी गरौँ त्यहाँको पिच कन्डिसनको विषयमा। पिच कन्डिसन कस्तो रहेको छ भन्ने विषयमा, पिच ग्रासी पिच रहेको छ, फ्ल्याट पिच रहेको छ, रन भयङ्कर धेरै बढ्ने खालको पिच रहेको छ र त्यस कारणले पनि यो मैदानमा 180 200 सम्मको रन बन्यो भने अचम्म नमान्दा हुन्छ। 200 भन्दा माथिको रन बन्ने सम्भावना पनि देखिन्छ यो मैदानको अवस्था हेर्दाखेरि। त्यस कारणले पनि एउटा ठुलो म्याच स्कोरिङ गेम हुनेवाला छ र यो मैदानमा स्पिनलाई त्यति साह्रो सपोर्ट गरिरहेको छैन पिचले र पेसरलाई चाहिँ बढी सपोर्ट गरिरहेको छ यो मैदानको पिचले। रातो माटोको पिच रहेको छ र ग्रासी पिच पनि रहेको छ। त्यस कारणले गर्दा पनि यो स्पिनलाई चाहिँ त्यति धेरै सपोर्ट गरिरहेको छैन। र अर्को कुरा भनेको यो मैदानमा जब म्याच इङ्ल्यान्ड र नेपाल डे नाइट म्याचमा खेलिरहेका छन्, जति राति पर्छ, किनकि समुद्रको किनारमा रहेको मैदान रहेको छ, त्यस कारणले पनि राति ड्युले प्रभाव पार्न सक्ने अवस्था रहन्छ र पछि बलिङ गर्ने टोलीमा स्पिनरहरूमा ग्रिप कम आउने अथवा पेसरहरूलाई पनि जुन हिसाबको बलमा ग्रिप आउनुपर्ने थियो त्यो ग्रिप नआउने र बलिङ खराब हुने सम्भावना चाहिँ देखिन्छ यो मैदानमा। नेपाल र इङ्ल्यान्ड बीच अब हेड टु हेडको कुराकानी गरौँ। हेड टु हेडमा नेपाल र इङ्ल्यान्ड अहिलेसम्म T20 आईमा भेटघाट भएका छैनन् र नेपाल र इङ्ल्यान्ड एकपटक मैले अघि नै भनिहालेँ हङकङ सक्सेसमा भेटघाट भएको छ। त्यो खेलमा नेपालले पुरै आफ्ना विकेटहरू सुरक्षित राख्दै 0 विकेट गुमाएर अथवा कुनै पनि विकेट नगुमाइकन नेपालले इङ्ल्यान्डलाई पराजित गरेको छ। त्यो वर्तमान चलिरहेको फुल स्क्वाड थिएन इङ्ल्यान्डको। नेपालबाट भने अहिले खेलिरहेका खेलाडीहरू नै गएका थिए। सन्दीप जोराले कप्तानी गरेका थिए, रसिद खान रहेका थिए, मोहम्मद आदिल आलम लगायतका खेलाडीहरू सो टोलीमा रहेका थिए र इङ्ल्यान्डको लागि भने अहिले नियमित खेलिरहेका खेलाडीहरू रहेका थिएनन्, पूर्व खेलाडीहरूलाई इङ्ल्यान्डले पठाएको थियो। नेपालले एक खेलमा चाहिँ जितेको हामीसँग रेकर्ड रहेको छ र उमेर समूहमा जो अन्डर 19 का खेलहरू रहेका छन्, अन्डर 19 को खेलहरूमा धेरै नै पटक भेटघाट भएको छ। डाटाको हिसाबले मैले अहिलेसम्म 3वटा डाटा मात्रै भेटाएको थिएँ। 3 खेलमा नै नेपाल पराजित भएको छ। सन् 2012मा पनि खेलेको थियो, सन् 2005मा पनि खेलेको थियो, सन् 2002मा पनि खेलेको थियो। यी 3टा डाटा चाहिँ मैले भेटाएको थिएँ। त्यो तिनटै खेलमा नेपाल इङ्ल्यान्डसँग पराजित भएको थियो। उमेर समूहमा पनि नेपालले इङ्ल्यान्डलाई पराजित गर्न सफल भएको छैन अहिलेसम्म र T20 आईमा पनि पहिलो पटक भेटघाट हुन गइरहेको छ। हेड टु हेडको कुराकानी गर्ने भने दुवै टिमहरू बराबर अवस्थामा रहेका छन्। पहिलो जितको खोजीमा रहनेछन्। नेपाल पनि इङ्ल्यान्ड विरुद्ध जितको खोजीमा रहनेछ भने इङ्ल्यान्ड पनि पक्कै पनि एसोसिएट देशसँग हार्न चाहिँ यहाँ चाहने छैन। अब टसको कुरा गरौँ। टस जो टिमले जित्नेछ इङ्ल्यान्ड र नेपाल विरुद्धको खेलमा, त्यो टोलीले पहिला बलिङ गर्ने सम्भावना ज्यादा रहनेछ। किन पनि ज्यादा रहनेछ भने यो मैदान जुन समुद्र किनारमा रहेको छ वानखेडे स्टेडियम र विशेष गरी पेसरहरूलाई सपोर्ट गर्ने गर्छ र सेकेन्ड इनिङमा ड्युले प्रभाव पार्ने भएको कारणले गर्दा बलरहरूमा ग्रिप प्राप्त गर्ने सम्भावना कम रहन्छ। त्यस हिसाबले यहाँ चेज गर्न चाहिँ पक्कै पनि सजिलो हुनेछ। बल ब्याटमा आउने गर्छ, बल ब्याटमा आएपछि रन बन्न सक्ने सम्भावना बढिरहन्छ र अन्तर्राष्ट्रिय क्रिकेट विश्लेषकहरू र मैले पनि जति अध्ययन गरिरहेको थिएँ वानखेडे स्टेडियमको विषयमा अध्ययन गर्दाखेरि चाहिँ मलाई लागिरहेको के छ भने यदि नेपालले टस जित्यो भने पहिले बलिङ गर्नुपर्नेछ। इङ्ल्यान्डले आफ्नो प्लेइङ 11 अहिले घोषणा गरिसकेको छ। नेपालले अहिलेसम्म प्लेइङ 11 घोषणा गरेको छैन। नेपालको प्लेइङ 11मा 7 स्पट चाहिँ फिक्स छन्, भनौँ 7 ब्याटर चाहिँ फिक्स छन्। यसमा कुनै चर्चा गर्नुपर्छ भन्ने आवश्यकता नै लाग्दैन। नेपालले इङ्ल्यान्ड विरुद्ध खेल्ने पहिलो टोलीमा रहनेछन्। 1 नम्बरमा कुशल भुर्तेल, 2 नम्बरमा आशिक सेफ, तेस्रो नम्बरमा रोहित कुमार पौडेल, चौथो नम्बरमा दिपेन्द्र सिंह ऐरी, पाँचौँ नम्बरमा आरिफ शेख, छैटौँ नम्बरमा सन्दीप जोरा, छैटौँ नम्बरमा सन्दीप जोरा, सातौँ नम्बरमा गुलसन झा। यी 7 खेलाडीहरू भरपक्का रूपमा रहनेछन्। यहाँ कुनै चर्चा गर्नु आवश्यक छैन। जुन हिसाबले पछिल्लो समयमा फर्ममा रहेका छन् नेपाली खेलाडीहरू र ब्याटिङ पिच भएको कारणले गर्दा पनि यी ब्याटरहरू त्यहाँ रहनुपर्ने आवश्यकता देखिन्छ। 8औँ, 9औँ, 10औँ र 11औँ नम्बरमा कुन कुन खेलाडी रहनेछन् यहाँ चाहिँ चर्चा गर्नुपर्नेछ। र दुईजना पेसर रहन्छन्, त्यसमा कुनै अर्को दुई मत रहेको छैन। दुईजना पेसरमा कर्ण केसी, सोमपाल कामी र नन्दन यादव मध्येमा 3 मध्येमा 2 ग्यारेन्टी पर्छन्, त्यसमा कुनै दुई मत छैन। त्यो दुई मध्येमा मलाई लागिरहेको छ अहिले नेपालले मेरो हिसाबले चाहिँ कर्ण केसी र सोमपाल कामीलाई नै आफ्नो पेसरमा राख्नेछ, किनकि ब्याकअप पेसरमा यहाँ रहनेछन् गुलसन झा, आरिफ शेख रहने भएको कारणले गर्दा नन्दन यादवलाई इङ्ल्यान्ड विरुद्धको टोलीमा नेपालले राख्छ भन्ने मलाई चाहिँ पर्सनली लागिरहेको छैन। र सन्दीप लामिछाने हुनेछन् र एउटा स्पट रहनेछ 11औँ नम्बरको खेलाडीको। 11औँ नम्बरको खेलाडीमा तिनवटा प्रतिस्पर्धा हुन्। अघि नै भनिहालेँ, एउटा नन्दन यादव हुन सक्छन्, एउटा शेर मल्ल र अर्को रहनेछन् ललित नारायण राजवंशी। यी 3 खेलाडी रहनेछन् र यी 3 खेलाडी मध्येमा मलाई मिस्ट्री स्पिनर भइरहेको कारणले गर्दा शेर मल्लको सम्भावना बढी लागिरहेको हो। तर जसरी इङ्ल्यान्डले अहिले टोली निर्माण गरेको छ र 11 सदस्यीय टोलीलाई फ्ल्यास आउट गरिसकेको छ, त्यस टोलीमा चाहिँ स्लो लेफ्ट आर्म अर्थोडक्स बलरलाई राखिरहेको छ। दुईजना स्लो लेफ्ट आर्म अर्थोडक्स अलराउन्डरलाई राखिरहेको छ। उनीहरूमध्येमा कुनै एकले चाहिँ बलिङ गर्ने सम्भावना पक्कै पनि रहनेछ। म चाहिँ यो अवस्थामा पनि के चाहन्छु भन्दा मिस्ट्री स्पिनरको रूपमा यहाँ शेर मल्ल चाहिँ टोलीमा रहनुपर्नेछ। शेर मल्ल टोलीमा रहनुपर्नेछ र 11औँ नम्बरमा शेर मल्ल चाहिँ प्लेइङ 11मा पर्दा मलाई चाहिँ विशेष नेपाल शक्तिशाली हुन्छ जस्तो लाग्छ। किन पनि शेर मल्ललाई मैले प्लेइङ 11मा राखिरहेको छु भन्दा इङ्ल्यान्डका जो दुई ओपनर रहेका छन् फिल साल्ट र जोस बटलर, यी दुवै खेलाडीहरू स्पिनमा सङ्घर्ष गरिरहेका छन्। स्पिनमा सङ्घर्ष गरिरहेको कारणले गर्दा पनि मध्य ओभरमा जुन खेलाडीहरू रहेका छन् Tom Banton, Jacob Bethell, Harry Brook, Sam Curran लगायतका खेलाडीहरूले स्पिनलाई राम्रै खेलिरहेका छन्, राम्रै ट्याकल गरिरहेका छन्। तर यहाँ जुन फिल साल्ट र जोस बटलर रहेका छन् यी दुई खेलाडीहरू स्पिनमा त्यति साह्रै राम्रोसँग खुलेर खेल्न सक्ने अवस्थामा पछिल्लो समय देखिरहेका छैनन्। त्यस कारणले पनि एउटा इनबाट कर्ण केसी र अर्को इनबाट यहाँ शेर मल्ललाई ओपनिङ स्पेलमा नै बलिङ गर्ने गरेर ल्याउनु पर्नेछ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि शेर मल्ल मैले यो पटक प्लेइङ 11मा राखिरहेको छु इङ्ल्यान्ड विरुद्धको खेलमा। र यस्तो गर्दाखेरि नेपालसँग एउटा मिस्ट्री स्पिनरको रूपमा रहनेछन् शेर मल्ल, त्यस्तै गरी सन्दीप लामिछाने। स्पिन डिपार्टमेन्टमा पनि नेपाललाई खास समस्या पर्नेछ र लेफ्ट आर्म स्पिन नेपालसँग हुने छैन र लेफ्ट आर्म स्पिनले अहिलेसम्मको रेकर्ड अनुसारले वानखेडे स्टेडियममा त्यत्रो साह्रो जादु नगरिरहेको कारणले गर्दा पनि यहाँ रिस्क नलिउँ, किनकि शेर मल्लको अर्को एउटा प्लस पोइन्ट पनि के रहेको छ भन्दा उनले केही अन्तिम ओभरहरूमा चाहिएको बेलामा केही रन प्रहार गर्न सक्ने क्षमता राख्छन्। त्यस कारणले उनको ब्याट पनि चल्ने गर्छ। त्यस कारणले पनि शेर मल्ल यो ठुलो गेम रहेको छ। शेर मल्ल त्यस कारणले पनि मैले 11औँ सदस्यमा राखिरहेको छु। त्यस हिसाबले भन्दा नेपालको प्लेइङ 11 रहनेछ कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, सन्दीप जोरा, गुलसन झा, कर्ण केसी, सोमपाल कामी, सन्दीप लामिछाने र शेर मल्ल। यो 11 सदस्यीय टोली मैदानमा नेपालले उतार्छ भन्ने मलाई लागिरहेको छ। हुन त जसरी ब्याक गरिरहेका छन्, जसरी सपोर्ट गरिरहेका छन् लोकेश बमलाई, स्टुअर्ट लले निकै आएबाट नै उनले लोकेश बमलाई कुनै न कुनै भूमिकामा राखिरहेका छन्, प्रयोग गरिरहेका छन् र उनले के सम्भावना देखिरहेका छन् लोकेश बममा। तर म चाहिँ यो खेलमा लोकेश बमलाई चाहिँ प्लेइङ 11मा देखिरहेको छैन। लोकेश बम, नन्दन यादव र त्यस्तै गरी बसिर अहमद का साथमा ललित नारायण राजवंशीलाई मैले यो पटक बेन्चमा राखिरहेको छु। र नेपालको प्लेइङ 11 यो हिसाबले गयो भने इङ्ल्यान्डलाई भारी पर्ने सम्भावना ज्यादा रहनेछ। इङ्ल्यान्डले आफ्नो प्लेइङ 11 घोषणा गरिसकेको छ। यो अवस्थामा नेपालले यो प्लेइङ 11लाई मात खुवाउनको लागि कस्तो रणनीति ल्याउनु पर्ला? इङ्ल्यान्डका दुई ओपनर जो रहेका छन् फिल साल्ट र जोस बाटलर, यी दुवै खेलाडीहरूको एउटा मात्रै कमजोरी के रहेको छ भन्दा यी दुवै खेलाडीहरू स्पिनसँग तुलनात्मक रूपमा कमजोर रहेका छन्। त्यस कारणले पनि मैले अघि शेर मल्ललाई टोलीमा राखिरहेको हुँ र यहाँ दिपेन्द्र सिंह एरी पनि अप्सनको रूपमा रहन सक्नेछन्। तर सन्दीप लामिछाने अहिलेसम्म मैले ओपनिङ जुन पावर प्ले रहेको छ, ब्याटिङ पावर प्ले रहेको छ, त्यहाँ बलिङ गरिरहेको देखिरहेको छैन र स्विङ प्राप्त गर्न सक्ने क्षमता करण केसीसँग रहनेछ। स्विङ करण केसीको हुने र अर्को इन्डबाट शेर मल्ललाई बलिङमा ल्याउँदा यी दुवै जुन ओपनर रहेका छन् यी सस्तैमा पेभिलियन फर्किने सम्भावना रहेको मैले देखिरहेको छु। नत्र भने यिनीहरूले पेस आक्रमणलाई त यति नराम्रोसँग छुट्ने गर्छन् कि विश्वकै सबैभन्दा सफल ब्याटर मध्येमा रहेका छन् जोस बटलर र फिल साल्ट, दुवै एकदमै राम्रो लयमा पनि रहेका छन्। कहीँ कतै थोरै कमजोरी भनेको स्पिनमा देखिरहेको कारणले गर्दा पनि मैले शेर मल्ललाई टोलीमा राखेको र शेर मल्ल अथवा शेर मल्ल यदि टोलीमा पर्न सक्ने सम्भावना रहेन र नेपालले शेर मल्ललाई टोलीमा राखेन भने राख्नुपर्छ, तर राखेन भने दिपेन्द्र सिंह एरी नै दोस्रो ओभरमा बलिङमा आउने सम्भावना रहनेछ। दोस्रो ओभरमा दिपेन्द्र सिंह एरी आउनेछन्, चौथो ओभरमा पनि दिपेन्द्र सिंह एरी आउनेछन् र नेपालले पाँचौँ या छैटौँ ओभरमा मात्रै सोमपाल कामीलाई बल्ल बलिङमा ल्याउने सम्भावना मैले देखिरहेको छु होइन, किनकि यी दुई खेलाडीहरू पेसलाई राम्रो खेल्ने गर्छन्। र मध्य ओभरमा त्यसपछि रहनेछन् इङ्ल्यान्डको लागि ज्याकब बेथल रहनेछन्, टम ब्यान्टन रहनेछन्, ह्यारी ब्रुक रहनेछन्, त्यस्तै गरी साम करन रहनेछन्, will Jacks रहनेछन् र लियाम डायोसनलाई 8 नम्बरसम्म ब्याटिङ राखिरहेको छ। इङ्ल्यान्डले 8 नम्बरसम्म ब्याटिङ गर्न सक्ने क्षमता भएका खेलाडीहरू राखिरहेको छ। र मध्य ओभरमा मैले अघि नै भनिहालेँ, मध्य ओभरमा सोमपाल कामीलाई प्रयोग गर्ने, सन्दीप लामिछाने पक्कै पनि भइ नै हाल्छन् र सन्दीप लामिछाने सँगसँगै सोमपाल कामीलाई पेस आक्रमण चाहिँ गराउनु पर्छ भन्ने लाग्छ। मध्य ओभरमा पनि जस्तो Jacob Bethell, Sam Curran, Liam Dawson र will Jacks स्पिनसँग राम्रो खेलिरहेका छन्। तुलनात्मक रूपमा यी चार खेलाडी मध्येमा अलिकति कमजोर देखिरहेका will Jacks हुन् र उनी स्पिनसँग पनि सङ्घर्ष गरिरहेका छन्। रनिङ बिट्विन the wicket चाहिँ त्यति राम्रो रहेको छैन र नेपालले फिल्डिङको माध्यमबाट पनि यहाँ केही रन आउटहरू गर्न सक्नेछ भन्ने मलाई विश्वास लागिरहेको छ। नेपालको फिल्डिङ 200% को हिसाबले दिनुपर्नेछ। जो हिसाबले नेपालले खेलिरहेको थियो वार्मअप म्याचमा त्यसलाई निकै सुधार गर्नुपर्ने आवश्यकता देखिरहेको। जसरी खेलिरहेको थियो नेपालले एसिया क्वालिफायरमा, वर्ल्ड कपको लागि जुन एसिया क्वालिफायर भएको थियो त्यहाँ जस्तो खालको फिल्डिङ गरिरहेको थियो त्यही खालको फिल्डिङको अपेक्षा मैले इङ्ल्यान्डसँगको खेलमा गरिरहेको छु। इङ्ल्यान्डसँगको खेलमा त्यही खालको फिल्डिङ गरेमा नेपालले केही विकेटहरू रनआउटको रूपमा पनि प्राप्त गर्ने सम्भावना रहनेछ। मध्यक्रममा इङ्ल्यान्डको लागि रहने खेलाडीहरूमा टम ब्यान्टन रहनेछन्, ज्याकब बेथल रहनेछन्, स्याम करन, ह्यारी ब्रुक कप्तान रहनेछन् र लायम डाउसन रहनेछन् र will Jacks रहनेछन्। यी खेलाडीहरू रहनेछन्। 8औं नम्बरसम्म ब्याटिङको क्षमता देखाइरहेको छ, अलराउन्डरलाई राखिरहेको छ र यहाँ पेस आक्रमणलाई पनि मध्यक्रममा नेपालले निरन्तर राख्नुपर्नेछ। एक इन्डबाट करण केसीले आफ्नो स्पेल सक्नेछन्, त्यसपछि चाहिँ सोमपाल कामीलाई स्पेल गरायो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अन्तिमको 2 ओभर करण केसीलाई भन्दा सोमपाल कामीलाई नै बलिङमा ल्याउनु पर्नेछ र सन्दीप लामिछानेले अन्तिमका 2 ओभरहरू 16औं र 18औं ओभर चाहिँ सन्दीप लामिछानेले गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यस हिसाबले जाँदाखेरि नेपालको डेथ ओभर बलिङ पनि त्यति समस्यामा आउँछ जस्तो लागिरहेको छैन, किनकि पछिल्लो समय जुन जुन बेलामा करण केसीले डेथ ओभरमा बलिङ गरिरहेका छन् त्यहाँ समस्या देखिरहेको छ। नन्दन यादवबाट डेथ ओभरमा राम्रो एउटा स्पेलको हामीले अपेक्षा गरिरहेका थियौँ, त्यो अपेक्षा नदेखिरहेको कारणले गर्दा पनि 11औं खेलाडीमा नन्दन यादव, शेर मल्ल र ललित नारायण राजवंशीमा चाहिँ मैले शेर मल्ललाई छनौट गरेको हो। यद्यपि नेपालले पेसर राख्न सक्नेछ र गुलसन झाले पनि मध्य ओभरहरूमा बलिङ गर्न सक्ने छन् र इङ्ल्यान्डका केही विकेटहरू नेपालको पक्षमा आउने सम्भावना रहनेछ। वानखेडे स्टेडियम जहाँ पेस आक्रमणलाई बढी सपोर्ट गर्छ, तेज गतिका बलरलाई सपोर्ट गर्छ भन्ने एउटा इतिहास रहेको छ, तर यहाँ इङ्ल्यान्डले फरक खालको टोली निर्माण गरिरहेको छ। इङ्ल्यान्डले 3 खेलाडी मात्रै पेस आक्रमणमा राखिरहेको छ। एउटा रहेका छन् जोफ्रा आर्चर, दोस्रो खेलाडी रहेका छन् लुक वुड, त्यसपछि अर्को खेलाडी रहनेछन् Sam Curran. Sam Curran left arm pace रहेका छन्, लुक वुड पनि लेफ्ट आर्म पेसर रहेका छन् भने एक मात्र राइट आर्म पेसरलाई राखिरहेको छ इङ्ल्यान्डले। यो चाहिँ मलाई सरप्राइजिङ लागिरहेको हो। वानखेडे स्टेडियममा जुन इतिहासलाई हेर्ने हो भने राइट आर्म मिडियम पेस बलरले नै बढी विकेट निकालिरहेको अवस्थामा एक मात्र राइट आर्म मिडियम पेस राखिरहेको छ इङ्ल्यान्डले। यो चाहिँ थोरै सरप्राइजिङ हो। नेपालका खेलाडीहरूले लेफ्ट आर्म पेससँग खेल्न अलिक गाह्रो पनि मानिरहेको कारणले गर्दा पनि त्यो हुनसक्छ, किनकि जो मोहम्मद रोहित रहेका थिए युएका बलर, लेफ्ट आर्म बलर, उनले कुशल भुर्तेललाई आउट गराएका थिए र कुशल भुर्तेल लेफ्ट आर्म पेसरसँग खेल्न अलिक सङ्घर्ष नै गरिरहेका छन्। त्यस कारणले पनि हुनुपर्छ यहाँ लेफ्ट आर्म पेसरलाई राखिरहेको छ। नेपालका अन्य ब्याटरहरू पनि सामान्यतया लेफ्ट आर्म पेसरसँग खेल्न अलिकति सङ्घर्ष गरिरहेका छन्। त्यस कारणले दुईवटा लेफ्ट आर्म पेसर राखिरहेको छ, स्याम करन र लुक वुडको रूपमा दुईवटा राखिरहेको छ र एउटा मात्रै राइट आर्म पेसर राखिरहेको छ जोफ्रा आर्चर। र नेपालसँग लेफ्ट आर्म पेसर चाहिँ छैनन्, लेफ्ट आर्म पेसर छैनन् र स्पिनमा राखिरहेको छ आदिल रसिदलाई, आदिल रसिद भनौँ, आदिल रसिदलाई राखिरहेको छ। आदिल रसिद अहिले T20I को अन्तर्राष्ट्रिय वरीयतामा चौथो स्थानमा रहेका छन्। चौथो स्थानमा रहेर निकै निकै लयमा देखिरहेका छन्। पछिल्ला केही खेलहरूमा भने उनले निरन्तर विकेट प्राप्त गर्न सकिरहेका छैनन्। त्यस कारणले पनि उनले आफ्नो ऱ्याङ्किङको अङ्क गुमाइरहेका छन्। तर त्यसका बावजुद पनि अहिले इङ्ल्यान्डसँग भइरहेका बेस्ट स्पिनर हुन् आदिल रसिद। आदिल रसिदको बल चाहिँ सामान्यतया अन्य स्पिनरको जस्तो धेरै धेरै टर्न हुने गर्दैन र उनी लाइन र लेन्थमा नै बढी विश्वास गरेर गर्ने गर्छन्। उनीसँग भेरिएसन रहेको छ, थोरै गतिको भेरिएसन चाहिँ उनी स्पिनमा पनि राख्ने गर्छन्। त्यस कारणले लाइन र लेन्थबाट चाहिँ उनले चकमा दिन सक्नेछन् नेपाली खेलाडीहरूलाई। त्योभन्दा बाहेक नेपाली खेलाडीहरूले स्पिनसँग खेलेको पर्याप्त अनुभव रहेको छ। मलाई लाग्छ हुन त साउथ अफ्रिका विरुद्धको खेलमा सन् 2024मा पनि नेपाली स्पिनसँग खेलाडीसँग नै तहस नहस भएको थियो। ओभर कन्फिडेन्ट पनि भन्छु म त्यसमा। र यो पटक आदिल रसिदसँग त्यस्तो हुनेछ जस्तो लाग्दैन। र इङ्ल्यान्डले यो पटक टोलीमा राखिरहेको छ ज्याकब बेथलको रूपमा slow left arm orthodox bowler राखिरहेको छ। लाइम डाउसन पनि slow left arm orthodox bowling रहेका छन्। त्यस्तै विल ज्याक्सले चाहिँ right arm off break bowling गर्ने गर्छन्। स्पिनलाई बढी राखिरहेको छ टोलीमा र नेपालसँग स्पिनरको त कमी नै छैन। नेपालसँग कुशल भुर्तेल रहेका छन्, रोहित पौडेल रहेका छन्, दिपेन्द्र सिंह ऐरी रहनेछन् र सन्दीप लामिछाने रहनेछन्। र मेरो हिसाबले त मैले शेर मल्ललाई पनि टोलीमा राखिरहेको छु। 5 स्पिनर नेपालसँग हुनेछन् र 4 तीव्र गतिका बलर हुनेछन्। मैले नन्दन यादवलाई टोलीमा नराख्दा पनि 4 तीव्र गतिका बलर आरिफ शेख, गुलसन झा, कर्ण केसी र सोमपाल कामी, यी 4 पेसर नेपालको टोलीमा रहनेछन्। 9 जना बलरलाई नेपालले पालै पालो प्रयोग गर्न सक्ने। इङ्ल्यान्डसँग नेपालका खेलाडीहरूले विशेष गरी 2 लेफ्ट आर्म सिमर रहेको कारणले, स्याम करन र लुक वुड रहेको कारणले गर्दा यी दुई खेलाडीहरूलाई कसरी ट्याकल गर्नेछन् त्यो चाहिँ प्रतीक्षाको विषय रहनेछ। त्यसमा चाहिँ बचेर पनि खेल्नुपर्नेछ। जोफ्रा आर्चरको पेस र अनुशासन त फरक नै छ। जसरी मोहम्मद सिराजलाई कुशल भुर्तेलले खेलेका थिए एसिया कपमा, त्यही कन्फिडेन्समा खेल्दा हुन्छ। र मैले हिजोको भिडियोमा पनि भनेको थिएँ कि नेपालले जित दर्ता गर्ने हो इङ्ल्यान्डसँग भने कुशल भुर्तेलको ब्याटबाट 50 रनको आवश्यकता रहनेछ। किन 50 रन रहनेछ भने इङ्ल्यान्डको पेस आक्रमण जो लुक वुड, स्याम करन र जोफ्रा आर्चरसँग भर परिरहेको छ, अन्य त धेरै अलराउन्डर नै राखिरहेको छ। त्यस्तो अवस्थामा यी 3 पेसरलाई कुशल भुर्तेलले प्ले आउट गरिदिए भने, राम्रोसँग खेलेर 50 रन आफूले बनाए भने त्यसपछिको अवस्थामा स्पिनलाई नेपाली टोलीले खेल्न सक्छ भन्ने विश्वास मलाई छ। नेपालले त्यसपछि नतिजा आफ्नो पक्षमा पार्न सक्ने सम्भावना रहनेछ। मैले प्लेयर्स टु वाचमा यो पटक नेपालको लागि राखिरहेको छु। एक Kushal Bhurtel players to watch नै रहनेछन् र अर्को एउटा प्लेयर्स टु वाचमा राखिरहेको छु गुलसन झा। बिचमा अन्य ब्याटरहरूले खेल्छन्, त्यसमा कुनै दुई मत रहेको छैन, आफ्नो भूमिका अनुसारले खेलिरहेका छन्। तर गेमलाई जिताउने अथवा हराउने भन्ने कुरा चाहिँ कुशल भुर्तेलमा निर्णय रहन्छ। कुशल भुर्तेलले पेसलाई कसरी एट्याक गर्छन्, कसरी टार्गेट गर्छन् पेस बलरलाई इङ्ल्यान्डको, त्यसपछि एउटा कुरा थाहा हुनेछ। अर्को कुरा भनेको इनतिर गुलसन झाको जुन पारी रहनेछ त्यो पारी नेपालको लागि महत्त्वपूर्ण रहनेछ। बिचमा अन्य खेलाडीहरूले आफ्नो भूमिका अनुसारले ब्याटिङ गर्नेछन् भन्ने विषयमा चाहिँ म एकदमै स्योर सर्ट नै रहेको छु, म एकदमै विश्वासी नै रहेको छु, मलाई त विश्वास रहेको छ। र नेपालको लागि बलिङमा शेर मल्ल टोलीमा रहेको अवस्थामा शेर मल्ल, एउटा खेलाडी रहनेछन् प्लेयर्स टु वाचमा र अर्को खेलाडी हुन् करण केसी। करण केसी बलर्स टु वाचमा रहनेछन्। बलर टु वाचमा किन रहनेछन् भन्दा उनले पहिलो ओभरमा पहिलो नयाँ बलमा चाहिँ अत्याधिक स्विङ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ मुम्बईको वानखेडे स्टेडियमको पिचमा। त्यस कारणले उनले इन स्विङ र आउट स्विङमा कसरी आफूलाई बलिङमा ल्याउँछन्, त्यस कारणले प्लेयर्स टु वाचमा मैले करण केसीलाई राखिरहेको छु। र करण केसीलाई यदि नेपालले 15 ओभरपछि बलिङमा ल्यायो भने चाहिँ खराब हुनेछ र करण केसीलाई पहिला नै 15 ओभरभन्दा अगाडि नै मान्नुहोस् एक ओभर, तेस्रो ओभर, पाँचौँ ओभर र सातौँ ओभर बलिङमा ल्यायो भने यो प्रयोग चाहिँ वास्तवमै नेपालको जितको लागि एउटा महत्त्वपूर्ण योगदान हुनेछ। करण केसीको त्यो पारी बन्ने मलाई लागिरहेको छ। अन्य हिसाबले ठुलो म्याच हो, इङ्ल्यान्डको लागि पनि ठुलो म्याच हो, नेपालको लागि पनि ठुलो म्याच हो। नेपालले अहिलेसम्म प्लेइङ 11 एनाउन्स गरेको छैन, इङ्ल्यान्डले एनाउन्स गरिसकेको छ। इङ्ल्यान्डको टोलीमा मैले अघि नै भनिहालेँ, एक मात्र राइट आर्म पेसर रहेका छन्, दुई लेफ्ट आर्म पेसर रहेका छन्। स्पिनरलाई राखिरहेको छ, आदिल रसिद रहेका छन्। आदिल रसिद चाहिँ उनी लेग ब्रेक गुगली जो समान रूपमा सन्दीप लामिछाने जस्तै गर्ने गर्छन्। राइट आर्म अफ ब्रेकको रूपमा will ज्याक्सलाई राखिरहेको छ। त्यस्तै ज्याकब बेथल र लाइम डौसनलाई चाहिँ स्पिनको रूपमा टोलीमा राखिरहेको छ। यी खेलाडीहरू सम्मिलित गरेर राखिरहेको छ। केही स्पेसलिस्ट ब्याटरमा 4 स्पेसलिस्ट ब्याटरलाई राखिरहेको छ भने 4 अलराउन्डर राखिरहेको छ। अलराउन्डरमा चाहिँ स्पिन राखिरहेको छ 3टा भने एउटा लेफ्ट आर्म पेसर राखिरहेको छ र 3 बलर राखिरहेको छ। 3 बलरमा पनि एउटा लेग ब्रेक गुगली बलरको रूपमा आदिल रसिद रहेका छन्, एउटा राइट आर्म पेसरको रूपमा रहनेछन् जोफ्रा आर्चर भने अर्का लेफ्ट आर्म पेसर रहनेछन् लुक वुड। यो हिसाबको टोली इङ्ल्यान्डले घोषणा गरेको छ। नेपालको मैले जुन तपाईँलाई सम्भावित प्लेइङ 11को विषयमा बताएँ, त्यो प्लेइङ 11मा पनि नेपालसँग 4 पेसर रहनेछन्, होइन, 5 स्पिनर रहनेछन्। त्यस्तै गरी नेपालसँग 7जना ब्याटर रहनेछन्। त्यस्तै गरी नेपालसँग रहनेछन् 4जना अलराउन्डर रहनेछन्, 4जना अथवा 5जना अलराउन्डर। आरिफ शेखलाई पनि अलराउन्डर राखौँ र आरिफ शेख, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, कुशल भुर्तेल र गुलसन झा 6 अलराउन्डर रहनेछन्। नेपालसँग 6 अलराउन्डर रहनेछन् र करण केसी र सोमपाल कामीले पनि अलराउन्डरको भूमिकामा आफूलाई निखारिरहेका छन्। त्यस हिसाबले हेर्दाखेरि नेपालसँग 8 अलराउन्डर रहनेछन् र नेपाललाई जुन मैले अघि भनिरहेको टोली रहेको थियो, कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, सन्दीप जोरा, गुलसन झा, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने र शेर मल्लको यो टोली इङ्ल्यान्डलाई हराउन समर्थ र बलियो टोलीको रूपमा रहेको छ भन्ने लागिरहेको छ। यो टोली नेपालले सम्भावित रूपमा इङ्ल्यान्ड विरुद्धको खेलमा उतार्न सक्नेछ र मैले अघि नै भनिहालेँ, मध्यक्रममा पेसलाई पनि राख्ने र सुरुवाती ओभरमा स्पिनलाई प्रयोग गर्ने अवस्था रह्यो र नेपालले टस जितेर पहिले बलिङ गर्यो भने नेपालले इङ्ल्यान्डलाई जित दर्ता गर्न सक्नेछ। अन्तर्राष्ट्रिय जो एनालिस्टहरू रहेका छन् उनीहरूले भनिरहेका छन् यो खेल जित्ने सम्भावना नेपालको 30% मात्रै रहेको छ भनेर भनिरहेका छन्। केही एनालिस्टहरूले त केही विश्लेषकहरूले भनिरहेका छन् कि 15% मात्र रहेको छ भनिरहेका छन्, केहीले 10% भनिरहेका छन्। तर मलाई लाग्छ भने यी ऐ भनेका रिजल्टहरू नेपालको पक्षमा आए, नेपालले यो खालको प्लेइङ 11 राख्यो र त्यो खालको स्ट्राटेजी मैले भनिहालेँ, फिल साल्ट र जोस बटलर जो स्पिनलाई खेल्न सङ्घर्ष गरिरहेका छन्, त्यो कारणले गर्दा यो खालको स्ट्राटेजीमा रणनीतिमा नेपालले मैदानमा आफ्ना बलरहरूलाई प्रयोग गर्यो र आफ्ना ब्याटरहरूलाई प्रयोग, आफ्नो पुरा फिल्डिङलाई प्रयोग गर्यो र डेथ ओभरमा विशेष गरी नेपालले सुधार गर्यो भने नेपाल र इङ्ल्यान्डको बिचमा मैले 45-55 देखिरहेको छु। नेपालको खेल जित्ने सम्भावना 45% रहनेछ भने इङ्ल्यान्डको खेल जित्ने सम्भावना 55% रहनेछ। तपाईँलाई मैले यो गरिरहेको प्री म्याच एनालाइसिस कस्तो लाग्यो र तपाईँ नेपालको प्लेइङ 11मा कुन कुन खेलाडीहरूलाई आफ्नो टोलीमा राख्न चाहनुहुन्छ र इङ्ल्यान्डको टोली जो अहिले घोषणा भइसकेको छ यो टोली तपाईँलाई कस्तो लागिरहेको छ, आफ्ना कुराहरू कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।